सुनसरी र सिराहा झडपमा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने मन्त्री परिषद बैठकको निर्णय। काठमाडौँमा कन्सुलर कार्यालय खोल्न पोर्चुगल सरकारलाई सहमति दिने लगायतका विभिन्न महत्त्वपूर्ण फैसला। भारतीय विदेश मन्त्रालयको पत्रकार सम्मेलनमा प्रवक्ता रणधीर जयसवालद्वारा नेपाल भारत सम्बन्ध सुमधुर रहेको दावी। प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो दिएको पुष्टि, ठोस मितिबारे भने अन्यल। सिंहदरबारमा प्रधानमन्त्री बालेन शाह र सभामुख डोल प्रसाद अर्यालबीच भेटवार्ता। संसद सञ्चालन तथा समसामयिक राजनैतिक विषयमा छलफल भएको सभामुख सचिवालयको जानकारी। प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडका लागि एमाले र नेकपाबीच 5 बुँदे निर्देशन जारी। सिट संख्याका आधारमा मन्त्रालय बाँडफाँड गर्ने र पालैपालो मन्त्रालय छनौट गर्ने दुई दलको सहमति। सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकका लागि 50% भाडा छुट र 2 सिट आरक्षणको व्यवस्था कडाइका साथ कार्यान्वयन गरिने। मन्त्री सीतावादीको निर्देशनमा यातायात मन्त्रालयलाई पत्राचार। व्यवसायी शेखर गोल्छालाई सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतद्वारा 1 करोड रुपियाँ धरौटीमा छाड्न आदेश। धरौटी लगत्तै पुनः पक्राउ परेको खुलासा। रासोपा प्रमुख सचेतक कविन्द्र बुढाकोटीको दावी, 4 महिनाको अवधिमा सरकार सकारात्मक बाटोमा रोजगार सिर्जना र बन्द उद्योग खुलाउन प्रयत्नशील। सुनसरी देवानगञ्ज घटनाको निष्पक्ष छानबिन माग गर्दै 12 दिनदेखि अनसनरत विनय यादवको जीवन रक्षा गर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। तत्काल वार्ता गरी समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण। विगतका सहमति कार्यान्वयन नभएको भन्दै वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर गोविन्द केसीद्वारा पुनः सत्याग्रह सुरु गर्ने चेतावनी। स्वास्थ्य मन्त्री सहित अयोग्य र स्वार्थबाजी पदाधिकारीहरूको तत्काल बर्खास्तीको माग। अविरल वर्षासँगै जाजरकोटका 68 भूकम्प प्रभावित बस्तीहरू पहिरोको उच्च जोखिममा। अस्थायी टहरामा क्षति पुग्दा सयौं परिवार विस्थापित, तत्काल सुरक्षित स्थानमा सार्न स्थानीयको माग। जिल्ला प्रशासन कार्यालय स्याङ्जाद्वारा 13वटा सरकारी कार्यालयमा छड्के अनुगमन। 34 जना कर्मचारीको हाजिरीमा कैफियत, 7 दिनभित्र कारबाही विवरण पेश गर्न निर्देशन। बाजुरा स्थित नेपाली सेनाको ब्यारेकमाथि गैर कानुनी रूपमा ड्रोन उडाएको आरोपमा अर्घाखाँचीका तिलक श्रेष्ठ पक्राउ। उपकरण नियन्त्रणमा लिएर प्रहरीद्वारा थप अनुसन्धान सुरु। नेपाली क्रिकेट टोली आगामी एक महिनाभित्र 3 अन्तर्राष्ट्रिय प्रतियोगितामा भिड्दै। क्यानद्वारा फरक फरक फर्म्याटका लागि फरक टोली र कप्तानको घोषणा। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 27 गते बुधबार, तदनुसार 12 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सरकारले सुनसरी र सिराहा जिल्लामा भएका झडपमा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सुनसरीका ओम प्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। गत साउन 10 गते सुनसरीको देवानगञ्जमा भएको झडपमा 3 जना र साउन 11 गते सिराहाको गोल बजारमा भएको झडपमा 1 जनाले ज्यान गुमाएका थिए। यस्तै मन्त्री परिषद बैठकले नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतीय एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वस्थ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण छुट दिने निर्णय समेत गरेको छ। बैठकले पोर्चुगल सरकारलाई काठमाडौँमा कन्सुलर कार्यालय खोल्न सहमति दिने, वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा निर्मल कुमार उप्रेतीलाई नियुक्त गर्ने र एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो दिइसकिएको र दुई देशबीचको सम्बन्ध सुमधुर रहेको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट पदभार ग्रहणकै क्रममा नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो पठाइएको जानकारी दिनुभयो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र प्रधानमन्त्री शाहबीचको भेटमा द्विपक्षीय हितका विषयमा छलफल भएको उहाँले बताउनुभयो। तर प्रधानमन्त्री शाहको भारत भ्रमणको निश्चित मितिबारे भने प्रवक्ता जयसवालले पछि जानकारी गराइने बताउनुभयो। पत्रकार सम्मेलनमा भारतीय पत्रकारहरूले सुगौली सन्धिको सक्कलीप्रति भारतीय विदेश मन्त्रीको सम्भावित नेपाल भ्रमण र ब्रिक्स सम्मेलनमा नेपालको सहभागिताबारे प्रश्न उठाएका थिए।
ती प्रश्नहरूको स्पष्ट जवाफ नदिए पनि प्रवक्ता जयसवालले नेपाल र भारतबीच कतिपय विषयमा असहमति भए पनि त्यसलाई समाधान गर्न द्विपक्षीय वार्ताका संयन्त्रहरू क्रियाशील रहेको र दुई देशबीचको सम्बन्ध मजबुत रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री बालेन शाह र सभामुख डोलप्रसाद अर्यालबीच सिंहदरबारमा शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज दुई नेताबीच भेटवार्ता भएको हो। भेटका क्रममा संसदमा विचाराधीन रहेका विभिन्न विधेयक, संसदको आगामी कार्यसूची तथा देशको समसामयिक राजनैतिक विषयमा महत्त्वपूर्ण छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। संसदको काम कारबाहीलाई थप प्रभावकारी बनाउने र कार्यपालिका तथा व्यवस्थापिका बीचको समन्वयलाई अझ सुदृढ बनाउँदै लैजाने विषयमा पनि उहाँहरूबीच सकारात्मक कुराकानी भएको बुझिएको छ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रदेश सरकार गठन र मन्त्रालय बाँडफाँडका लागि 5 बुँदे संयुक्त निर्देशन जारी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा हस्ताक्षर गर्दै प्रदेश सरकार गठन र मन्त्रालय विभाजनको मोडेल स्पष्ट पार्नु भएको हो। सहमति अनुसार प्रदेशसभामा दलहरूले ल्याएको सिट सङ्ख्यालाई मन्त्रालय भागबण्डाको मुख्य आधार बनाइनेछ। मुख्यमन्त्री र सभामुखको जिम्मेवारीलाई समेत शक्ति सन्तुलनका आधारमा गणना गरिने निर्देशनमा उल्लेख छ। मन्त्रालय छनौट गर्दा दुवै दलले पालै पालो प्राथमिकता पाउनेछन्। पहिलो मन्त्रालय मुख्यमन्त्री नभएको दलले र दोस्रो मन्त्रालय मुख्यमन्त्री रहेको दलले लिने गरी बाँकी मन्त्रालयहरू पालै पालो बाँडफाँड गरिनेछ। दुई दलको बहुमत नपुग्ने प्रदेशमा तेस्रो दललाई आपसी समझदारीमा सहभागी गराइनेछ। साथै प्रदेशमा राजनैतिक स्थिरता, सुशासन र समृद्धिका लागि न्यूनतम साझा प्रतिबद्धता सार्वजनिक गरी सरकारले सोही आधारमा काम गर्ने दुवै नेताले स्पष्ट पार्नु भएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकलाई 50% भाडा छुट र कम्तीमा 2वटा आरक्षित सिटको व्यवस्था कडाइका साथ कार्यान्वयन गराउन पहल थालेको छ। मन्त्री सीता बादीको निर्देशनमा मन्त्रालयले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को प्रावधानलाई व्यवहारमै लागू गराउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सहजीकरणका लागि औपचारिक पत्र पठाएको छ। कानुनी व्यवस्था भए पनि अधिकांश ज्येष्ठ नागरिकले सार्वजनिक सवारीमा 50% भाडा छुट नपाएको र आरक्षित सिट उपभोग गर्न नपाएको गुनासो बढेपछि मन्त्रालयले यो कदम चालेको हो। मन्त्रालयले कानुनी अधिकारलाई कागजमा मात्र सीमित नराखी व्यवहारमै सुनिश्चित गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराएको छ। यो पहलसँगै अब सार्वजनिक यातायातमा ज्येष्ठ नागरिकले आफ्ना अधिकार सहज रूपमा उपभोग गर्न पाउने वातावरण बन्ने अपेक्षा गरिएको छ। विशेष अदालतले नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा व्यवसायी शेखर गोल्छालाई 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीशहरू वासुदेव आचार्य, हेमन्त रावल र विदुर कोइरालाको इजलासले मंगलबार थुनछेक बहसपछि गोल्छासँग 1 करोड रुपैयाँ धरौटी माग गरेको हो। व्यवसायी दीपक भट्टसँग जोडिएको सम्पत्ति शुद्धिकरण मुद्दामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गोल्छा विरुद्ध 2 अर्ब 73 करोड 33 लाख रुपैयाँ बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। हिमालयन रिइन्सुरेन्स लिमिटेडका पूर्व अध्यक्ष समेत रहेका गोल्छालाई धितोपत्र बोर्डको प्रारम्भिक छानबिनका आधारमा गत वैशाख 10 गते काठमाडौँको नक्सालबाट सीआईबीले पक्राउ गरेको थियो। अदालतले 1 करोड धरौटीमा छाड्न आदेश दिए लगत्तै उहाँलाई पुनः पक्राउ गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले 4 महिनाको अवधिमा सरकार सकारात्मक दिशातर्फ अघि बढेको दावी गर्नुभएको छ। मंगलबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बुर्लाकोटीले सरकारले स्वदेशमै रोजगारी सृजना गर्ने, नयाँ उद्योग प्रवर्धन गर्ने र बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने दिशातर्फ काम गरिरहेको बताउनुभयो। सुरुवाती 100 दिनमा थालिएका योजनाहरू अहिले कार्यान्वयनको चरणमा पुगेको उल्लेख गर्दै उहाँले सरकारले विभिन्न घटनाका छानबिन प्रतिवेदनहरू समेत क्रमशः सार्वजनिक गर्दै जाने जानकारी दिनुभयो। यसैबीच अन्तर्राष्ट्रिय युवा दिवस 2026 का अवसरमा रासोपाले सातै प्रदेशका करिब 50 जिल्ला र पालिका स्तरसम्म विभिन्न कार्यक्रम आयोजना गर्न लागेको र त्यसको तयारी भइरहेको बुर्लाकोटीले स्पष्ट पार्नुभयो। काठमाडौँको माइतीघरमा 12 दिनदेखि अनसनरत विनय यादवको बिग्रँदो स्वास्थ्य अवस्थाप्रति राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर चिन्ता व्यक्त गरेको छ। सुनसरी देवानगञ्ज घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग राख्दै आमरण अनसनमा बस्नुभएका यादवको मङ्गलबार स्वास्थ्य अवस्था बुझेपछि आयोगले उहाँको जीवन रक्षाका लागि तत्काल कदम चाल्न सरकारसँग माग गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले जारी गर्नुभएको विज्ञप्तिमा अनसनरत यादवको स्वास्थ्यप्रति संवेदनशील भई स्वास्थ्य उपचारको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराइएको छ। साथै आयोगले उहाँका मागहरूबारे अविलम्ब वार्ताको माध्यमबाट ठोस समाधान खोज्न र नागरिकको जीवन रक्षाका लागि जिम्मेवार बन्न नेपाल सरकारलाई आग्रह गरेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना मागहरू तत्काल सम्बोधन नभए पुनः कडा आन्दोलन र सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ। गत साउन 11 गते सरकारसँग भएको सहमति कार्यान्वयन नभएको र स्वार्थको द्वन्द्व भएका व्यक्तिहरूलाई जिम्मेवारीमा निरन्तरता दिएको भन्दै डाक्टर केसीले कडा आपत्ति जनाउनु भएको हो। उहाँले जारी गर्नुभएको विज्ञप्तिमा स्वास्थ्य मन्त्री सहित दशरथ चन्द मेडिकल विश्वविद्यालयका पदाधिकारी तथा चिकित्सा शिक्षा आयोगका उपाध्यक्षलाई तत्काल पदमुक्त गर्न माग गरिएको छ। साथै निजी कलेजमा नियम विपरीत थप गरिएका सिटहरू बदर गर्नुपर्ने, छात्रवृत्ति कटौती फिर्ता हुनुपर्ने र स्नातकोत्तर तहका कार्यक्रम सरकारी शिक्षण संस्थामा मात्र सञ्चालन गरिनुपर्ने उहाँको अडान छ। निजी मेडिकल कलेजका सञ्चालकहरूले आवासीय चिकित्सकहरूको निर्वाह भत्ता रोक्ने धम्की दिँदा पनि सरकार मौन बसेको भन्दै डाक्टर केसीले श्रम शोषण र वित्तीय अपराधको छानबिन गरी कारवाही गर्न माग गर्नुभएको छ। विगतका सहमति र आफ्ना 5 बुँदे मागहरू व्यवस्था गरिए स्थगन गरिएको 24औं सत्याग्रह पुनः सुरु गर्ने र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार स्वयं हुने उहाँले स्पष्ट पार्नुभएको छ। 2080 को विनाशकारी भूकम्पपछि अस्थायी टहरामा बस्दै आएका जाजरकोटका भूकम्प प्रभावित क्षेत्रमा पहिरोको जोखिम उच्च बनेको छ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार जाजरकोटका करिब 68 बस्तीहरू अहिले पहिरोको प्रत्यक्ष जोखिममा छन्। भूकम्पका कारण कमजोर बनेको जमिन र भिरालो ठाउँमा बनाइएका टहराहरूमा अविरल वर्षासँगै पहिरो खस्न थालेपछि सर्वसाधारण त्रसित बनेका छन्। जाजरकोटको नलगाड, बारेकोट, छेडागाड र बेरी नगरपालिकाका विभिन्न गाउँहरूमा पहिरोले अस्थायी टहराहरू पुरिन थालेका छन्। चुनी चाँदे गाउँपालिका 3 स्यालाका 12 परिवारलाई पहिरोकै कारण सुरक्षित स्थानमा सारिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अध्ययनले जाजरकोट र रुकुम पश्चिमका 106 बस्तीहरू बाढी पहिरोको उच्च जोखिममा रहेको देखाए पनि बजेट र स्थानान्तरणको ठोस पहल नहुँदा प्रभावितहरू जोखिमपूर्ण अवस्थामै बस्न बाध्य छन्। सरकारले पुनर्निर्माणका लागि 21 अर्ब 60 करोड रुपैयाँ बजेट छुट्याए पनि पुनर्निर्माणको काम अझै सुरु हुन नसक्दा भूकम्प पीडितहरू दोहोरो शास्ति भोग्न विवश भएका छन्। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जिल्लास्थित सरकारी कार्यालयहरूमा गरेको छड्के अनुगमनका क्रममा 34 जना कर्मचारीको उपस्थितिमा कैफियत भेटिएको छ। प्रशासन कार्यालयले मङ्गलबार बिहान 4वटा टोली परिचालन गरी 13वटा सरकारी कार्यालयमा आकस्मिक अनुगमन गरेको थियो। अनुगमनका क्रममा बिना स्वीकृति बिदा र काजमा बस्ने, हाजिर गरेर गैर हाजिर हुने तथा ढिलो गरी कार्यालय आउने कर्मचारीहरूको विवरण सङ्कलन गरिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार बिना स्वीकृति बिदा वा काजमा बसेका 7 जना, हाजिर गरेर कार्यालयमा अनुपस्थित 1 जना, ढिलो आउने 12 जना र समय पालन पूर्ण रूपमा नगरेका 14 जना कर्मचारी फेला परेका हुन्। सहायक प्रमुख जिल्ला अधिकारी प्रेम सुवेदीका अनुसार कैफियत भेटिएका कर्मचारीहरूमाथि कानुन बमोजिम कारबाही गरी 7 दिनभित्र त्यसको विवरण बुझाउन सम्बन्धित कार्यालयहरूलाई निर्देशन दिएको छ। सरकारी सेवा प्रवाहलाई नियमित, प्रभावकारी र सेवाग्राही मैत्री बनाउन यस्ता अनुगमनलाई निरन्तरता दिइने प्रशासनले जनाएको छ। बाजुरामा रहेको नेपाली सेनाको ब्यारेक निषेधित क्षेत्रमाथि अनुमति बेगर ड्रोन उडाएको आरोपमा प्रहरीले एक युवालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 9 घर भएका 29 वर्षीय तिलक श्रेष्ठ रहेका छन्। जिल्लाको बडीमालिका नगरपालिका 8 मार्तडी स्थित नेपाली सेनाको ईश्वरी बक्स गुल्म थापाथली ब्यारेक नजिकै मङ्गलबार बिहान ड्रोन उडाएको थियो। ब्यारेकको संवेदनशील तथा निषेधित क्षेत्र कैद हुने गरी ड्रोन उडाएको जानकारी नेपाली सेनाले दिएपछि प्रहरी निरीक्षक नरेश बहादुर शाहीको कमान्डमा खटिएको टोलीले श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार पक्राउ परेका श्रेष्ठसँग ड्रोन उडाउने आवश्यक कागजात तथा अनुमति नभेटिएकाले उहाँको साथमा रहेको ड्रोन नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको छ। 25 वर्ष अघि भएको दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने गृहमन्त्री सुदन गुरुङको घोषणा कार्यान्वयनमा अन्यल सृजना भएको छ।
गृहमन्त्री गुरुङले पदभार ग्रहण गरे लगत्तै दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउन प्रहरी नेतृत्वलाई निर्देशन दिनुभएको थियो। तर अनुसन्धानको मोडालिटी टुङ्गो नलाग्दा प्रक्रिया ठप्प बनेको छ। प्रहरी अधिकारीहरूले तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय नेतृत्वको समितिले पहिल्यै छानबिन गरी प्रतिवेदन बुझाइसकेकाले पुनः नेपाल प्रहरी मार्फत अनुसन्धान अघि बढाउन जटिल रहेको मन्त्रालयलाई ब्रिफिङ गरेका छन्। घटनास्थल मुचुल्का, पोस्टमार्टम रिपोर्ट र प्रयोग भएका हतियारको ब्यालिस्टिक जाँच सम्बन्धी प्राविधिक प्रमाणको अभावमा प्रहरीले अदालतमा अभियोजन गर्न नसक्ने सुरक्षा निकायको ठहर छ। गृह मन्त्रालयका अनुसार पुराना प्रतिवेदनको अध्ययन र उपलब्ध प्रमाणहरूको सङ्कलनपछि मात्र कसरी अघि बढ्ने भन्ने निर्णय हुनेछ। यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भने हत्याकाण्डबारे हालसम्म कुनै आधिकारिक निर्देशन र प्रमाण प्राप्त नभएको जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि आगामी एक महिना निकै व्यस्त रहने भएको छ। नेपालले एकै महिनाको अवधिमा तीनवटा छुट्टा छुट्टै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने भएको हो। यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानले फरक फरक प्रतियोगिताका लागि तीनवटा बेग्लै टोली र नेतृत्वको घोषणा गरेको छ। अस्ट्रेलियाको डार्विनमा अगस्त 2 देखि हुने टप एन्ड T20 सिरिजमा अनिल कुमार शाहको कप्तानीमा 15 सदस्यीय नेपाल ए टोली मैदानमा उत्रिनेछ। त्यस्तै मलेसियामा अगस्त 30 देखि हुने एसियाली cricket council ACC men's premier कपका लागि सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय एक दिवसीय टोलीको घोषणा गरेको छ। पूर्व कप्तान रोहित पौडेलको स्थानमा पुनः कप्तान बनेका सन्दीपले यसअघि 14 ओडिआई नेपालको नेतृत्व गरिसकेका छन्। यसैगरी जापानमा सेप्टेम्बर 24 देखि हुने 20औं एसियाली खेलकुदका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय T20 टोली घोषणा गरिसकिएको छ। एकै महिनामा हुन लागेका यी तीन महत्त्वपूर्ण प्रतियोगितामा नेपाली टोलीले सुखद नतिजा निकाल्ने अपेक्षा गरिएको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।